नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाइएको विषयलाई लिएर नेपाली समाज विभाजित भएको छ। सत्तारूढ दल नेकपा एमाले र केही मानिसहरूले कुलमानको बर्खास्तीलाई सकारात्मक रूपमा लिएका छन्। उनीहरूले कुलमान घिसिङले लोड सेडिङ हटाएको जस लिन मात्रै खोजेको भन्दै यो विषयमा धेरै चर्चा गर्नु उपयुक्त नभएको तर्क गरेका छन्।
उज्यालो ल्याउनु हो परमेश दासले। जस्तो अघिल्लो 4 वर्षको कार्यकाल पुरै उहाँले ती काम गरेर पुरा गर्नुभएको थियो। त्यस बेला ल्याउनु भएको थियो कि उहाँले नियुक्त गर्ने बित्तिकै चाहिँ आगो बोकेर आउनुभयो, उहाँ बिजुली बोकेर आउनुभयो, चिम बोकेर आउनुभयो कि ट्रान्समिसन लाइन बोकेर आउनुभयो कि? अनि वर्षौँ लगाएर जे काम गरिएको हुन्छ त्यसलाई चमत्कार, जादुको रूपमा व्याख्या गर्ने अरू थुप्रै कुराहरू छन्, त्यो पछि कुरा गरौँला। तर म कोही पनि साथीहरूलाई यस्ता कुराहरूको भ्रममा नपर्न आग्रह गर्न चाहन्छु।
प्रमुख सत्तारूढ दल नेपाली कांग्रेस, प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, नागरिक समाज लगायतले भने कुलमान घिसिङलाई पदबाट हटाइएको चर्को विरोध गरेका छन्। सोमबार कुलमान घिसिङलाई पदबाट हटाइएपछि मंगलबार र बुधबार काठमाडौँ उपत्यकासहित देशका विभिन्न ठाउँहरूमा विरोध प्रदर्शन भइरहेको छ। प्रदर्शनका क्रममा ऊर्जा मन्त्री दीपक खड्काको पुतला जलाइएको छ भने प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध चर्को नाराबाजी गरिएको छ। कुलमान घिसिङलाई हटाइएपछि प्रतिपक्षी दलहरूले एक भएर प्रतिवाद गर्ने निर्णय गरेका छन्।
यो विधि प्रक्रिया सबै मिचेर सङ्ख्याका आधारमा, संसदमा भएका सङ्ख्याका दम्बका आधारमा एउटा व्यक्ति जसले सामान्य अरू कर्मचारीभन्दा उत्कृष्ट काम गरेको छ, जसले देशहितकै लागि काम गरेको छ, त्यस्तो व्यक्तिलाई त्यो एकाध उहाँहरूको कुरा नमानिदिएको या उहाँहरूको भनेको जस्तो नभएको कारणले जो निकाल्ने प्रपञ्च रचेको छ त्यसको विरुद्ध सबै ठाउँमा सशक्त प्रतिरोध हुन्छ।
संसद बैठक सुरु हुनुभन्दा केही समय अघि प्रतिपक्षी दलहरूको बैठक बसेको थियो। सोही निर्णय अनुसार उनीहरूले बुधबार बसेको प्रतिनिधि सभाको बैठक अवरुद्ध पारेका थिए। प्रतिपक्षी दलहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले कुलमान घिसिङको विषयमा जवाफ नदिएसम्म संसद चल्न नदिने चेतावनी दिएका छन्।
प्रधानमन्त्रीले आएर रोस्टममा जवाफ नदिएसम्म हाउस चल्न सक्दैन हामीले भनिएको छ। प्रधानमन्त्रीले यसलाई सहज ढङ्गले लिनुपर्ने हुन्छ, उहाँले आएर स्पष्टीकरण दिनुपर्ने हुन्छ। स्पष्टीकरण चित्त बुझ्दो भयो तुरुन्तै हाउस चल्छ, स्पष्टीकरण पनि जालझेलको भयो भने चाहिँ आन्दोलन अगाडि बढ्छ।
प्रतिपक्षी दलहरू एक भएर सरकारको निर्णयको विरोध गरेपछि सत्तारूढ दल नेकपा एमाले रुष्ट बनेको छ। सरकारले कुलमान घिसिङ भन्दा पनि योग्य व्यक्तिलाई प्राधिकरणको नयाँ कार्यकारी निर्देशकमा नियुक्त गरेको भन्दै विरोध गर्नुको औचित्य नभएको तर्क एमाले अघि सारेको छ।
सरकारले गर्ने निर्णयका बारेमा पक्ष वा विपक्ष बनेर हाउसमा मुद्दा उठाएर हाउसलाई अवरोध गर्ने कुरा वास्तवमा यो हाम्रो संसदभित्र यस्तो सामान्यतया भएको छैन। एउटा कर्मचारीको बारेमा कर्मचारीलाई देवत्वकरण गर्ने काम जसरी प्रमुख प्रतिपक्ष र अपोजिसनको तर्फबाट यहाँ हाउसमा भयो र त्यसलाई जोडेर मन्त्री परिषदले गरेको एउटा निर्णयलाई जोडेर त्यसका बारेमा जवाफ दिनुपर्छ, त्यो पनि सामान्य प्रधानमन्त्रीले, त्यो नभई हाउस चल्न दिँदैनौँ भन्ने कुरा यो असाध्यै असंसदीय कुरा हो, गैर राजनीतिक कुरा हो।
पछिल्लो समय मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई उल्ट्याउने गरी अभियान सुरु भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै आधार मान्ने हो भने अहिलेको व्यवस्थालाई असफल बनाउन देशी तथा विदेशी शक्ति परिचालित भएका छन्। राजनीतिक दलप्रति जनताको बढ्दो निराशाको फाइदा उठाउँदै पुरातनवादीहरू गुमेको शक्ति फर्काउने प्रयासमा लागेका छन्। यस्तो बेला सरकार संयम भएर जनसरकारका विषयलाई ध्यानमा राखेर काम गर्न छोडेर विवादास्पद काममा हात हाल्दा व्यवस्था विरोधीहरूलाई बल पुगेको विश्लेषकहरूको भनाइ छ। दुई तिहाई बहुमत पाएको सरकारले चाहिने भन्दा पनि यस्तै नचाहिने काममा हात हाल्दै गयो भने व्यवस्था विरोधीहरूलाई बल पुग्ने र त्यसले शासन सत्तालाई समेत चुनौती दिने चेतावनी जानकारहरूले दिएका छन्।